विश्व भू राजनीतिमा कति देश यस्ता छन् जसले आफ्नो देशको आन्तरिक राजनीतिको चङ्गोलका बीच विकासमा भने ठुलै फड्को मारेका छन्। आफ्नो देशको सङ्गेलको राजनीतिका बीच कतिपय देशले समग्र विश्वका विकसित देशहरूलाई पनि चुनौती दिने गरी विकास गरेका छन्। दर्शकवृन्द नमस्कार, कार्यक्रम द खबार सोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम द खबार सोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी चर्चा गर्नेछौँ राजनैतिक अस्थिरताको उदाहरण बनेर पनि दक्षिण कोरियाले गरेको विकासको बारेमा। अहिले दक्षिण कोरियामा अघिल्लो साताको मंगलबार मात्रै त्यहाँको राष्ट्रपतिमाथि महाअभियोगको प्रस्ताव दर्ता भयो। दक्षिण कोरियामा राष्ट्रपतिमाथि नै महाअभियोगको प्रस्ताव दर्ता भएको यो तेस्रो पल्ट हो। सन् 2016मा 234 सांसदले महाअभियोगको प्रस्तावमा राष्ट्रपति पार्क विरुद्ध मत दिएका थिए। त्यसअघि सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह मुहानलाई पनि महाअभियोग लागेको थियो। इतिहासलाई नियालेर हेर्ने हो भने दक्षिण कोरिया स्वतन्त्र राष्ट्र भइसकेपछि कोरियाका प्राय राष्ट्र प्रमुखहरूले राजनैतिक कु गरेका छन्। तर अस्थिर राजनीतिका बीच पनि देशलाई राम्रै किसिमले विकसित बनाउन सकिन्छ भन्ने कुराको उदाहरण बनेको छ दक्षिण कोरिया। 20औं शताब्दीको मध्यबिन्दुमा उच्च गरिबीको रेखामुनि रहेको दक्षिण कोरिया 21औं शताब्दीको सुरुवातमा आइपुग्दा आर्थिक रूपले समृद्ध बनेको छ। सन् 1950को दशकमा गृह युद्धमा फसेको कोरियाले त्यस बखत र पहिले चरम भोकमरीको सामना गर्नु परेको थियो। उतिखेर नेपाल लगायत अन्य छिमेकी राष्ट्रले खाद्यान्न सहयोग गरेका थिए। त्यस लगतै विकासमा पाइला चालेको कोरियाले पछिल्लो 60 वर्षमा चमत्कारिक विकास गर्यो। विकास मैत्री सरकारी नीति, लगानी योग्य वातावरण, इमान्दार कर्मचारी तन्त्र र मेहनती नागरिककै कारण कोरियाले समृद्धिमा अहिलेको उचाइ लिएको हो। 57 वर्षको छोटो अवधिमा कोरिया विकसित आधुनिक एवं औद्योगिक राष्ट्रमा रूपान्तरित भएको छ। छोटै अवधिमा सामाजिक र आर्थिक विकास सम्भव भएको दक्षिण कोरिया विकासका हिसाबले एकै पुस्ताको जीवनकालभित्रै रूपान्तरण भएको देश हो र राष्ट्रिय हितमा काम गर्ने हो भने राष्ट्रको उन्नतिमा असम्भव भन्ने छैन भन्ने ज्वलन्त उदाहरण हो यो। अहिले दक्षिण कोरिया विश्वमा सहयोग दिने मध्ये 10औं स्थानमा पर्दछ। कोरियनहरू त्यसको प्रमुख श्रेय सन् 1961 देखि 1979सम्म सरकारको नेतृत्व सम्हालेका तत्कालीन राष्ट्रपति पार्क चुङलीलाई मान्दछन्। नेपाल जस्तै सधैँ सत्ताको जालझेल र चक्रव्यूहको वरिपरि घुमिरहने दक्षिण कोरियाको राजनीति विकासलाई बाधा पुर्याउने किसिमको भने छैन। गत मंगलबार मात्रै दक्षिण कोरियाका 13औं राष्ट्रपति युन सुक याउलमाथि महाअभियोगको प्रस्ताव दर्ता गरियो र उनको राजीनामा पनि मागियो। अहिले दक्षिण कोरियामा हालैको राजनीतिक सङ्कटले देशमा तहल्का मचाएको छ। गत मंगलबार अप्रत्याशित रूपमा मार्शल ल घोषणा गरेपछि सबैतिरबाट आलोचित राष्ट्रपति युन सुक याउललाई उनकै पार्टीले पदबाट राजीनामा दिन भनेको थियो। गत मंगलबार राति सैन्य शासन लगाउने घोषणा गरेर विद्रोह गरेको आरोपबारे प्रहरीले राष्ट्रपतिमाथि छानबिन थालिएको एक वरिष्ठ प्रहरी अधिकारीले बिहिबार बताएका थिए। सांसदहरूले सैन्य अधिकारीहरूलाई बोलाएर गत मंगलबार रातिको अप्रत्याशित घोषणा र त्यसको कार्यान्वयनसँग सम्बन्धित विषयमा सोधपुछ गर्न थालेका छन् भने विपक्षी दलले राष्ट्रपति युन र अन्य केही व्यक्ति विरुद्ध उजुरी दर्ता गरेपछि प्रहरीले छानबिन सुरु भएको बताएको छ। दक्षिण कोरियाको कानुन अनुसार विद्रोहको अपराधमा राष्ट्रपतिलाई पनि उन्मुक्ति हुँदैन। उक्त अभियोगमा दोषी ठहर हुँदा जन्मकैद या मृत्युदण्डसम्म हुन सक्छ। पुरै प्रकरणबारे राष्ट्रपति युनले भने अहिलेसम्म कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। विश्वलाई चकित पार्ने गरी दक्षिण कोरियाली राष्ट्रपतिले गत मंगलबार राति घोषणा गरेको सङ्कटकालीन सैन्य शासन एक रात पनि टिकेन। सैन्य कानुन लागू गराउने काममा आफ्नो भूमिकाका लागि माफी माग्दै रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिइसकेका छन्। संसदमा भएको सोधपुछका क्रममा सैन्य कानुन लागू गर्ने योजनाबारे धेरै कम व्यक्तिलाई जानकारी थाहा भएको पाइन्छ। त्यस्तै उपरक्षा मन्त्रीका अनुसार सैन्य कानुन लागू भएको कुरा उनले समाचारबाट मात्र थाहा पाएका थिए। विपक्षी दल डेमोक्रेटिक पार्टीका एक सांसदले कार्यवाहक रक्षा मन्त्री किम सियन होलाई मार्शल ल कार्यान्वयन गर्ने नेतृत्व गरेका सैन्य कमान्डरलाई राज्य विप्लवको आरोपमा पक्राउ गर्न आह्वान गरे। संसदमा ती कमान्डरसँगै उपस्थित भएका कार्यवाहक रक्षा मन्त्रीले तथ्य बुझेर मात्र कारबाही अगाडि बढाउने बताएका छन् भने चालु महिनाको 19 गते सांसदहरूले गरेको सोधपुछका क्रममा मार्शल ल लागू गराउने जिम्मेवारी पाएका सैन्य कमान्डर पार्क अन्सुले चालु महिना 18 गते राति जारी गरेको आदेशमा आफ्नो न्यून संलग्नता भएको स्पष्टीकरण दिए। उनले आफूले उक्त आदेशको मस्यौदा नलेखेको र पठाइएको सूचना स्वीकृत मात्रै गरेको दावी गरे। उक्त मस्यौदा हेर्न हामी चारजना थियौँ। हामी सैन्य विज्ञ हौँ, सैन्य कानुनका विज्ञ होइनौँ। समय बित्दै थियो र हामी सबैजनाले के गर्नुपर्छ भन्दै थियौँ। त्यसपछि मलाई आदेश अगाडि बढाउने निर्देशनसहित फोन आयो, उनले संसदमा भनेका छन्। मार्शल ल लगाउन प्रस्ताव गरेको भनिएका रक्षा मन्त्री किम योङ युनले दिएको राजीनामा स्वीकृत भइसकेको छ। उनले चालु महिनाको 19 गते मन्त्री परिषद बैठकमा माफी माग्दै राजीनामा दिएका हुन्। राष्ट्रपति युनले रक्षा मन्त्रीको राजीनामा स्वीकार गरेका हुन्। युनले भने अशान्तिको सम्पूर्ण जिम्मेवारी आफूले लिने बताएका छन्। युन गत सेप्टेम्बरमा मात्रै रक्षा मन्त्री बनेका थिए। त्यसअघि उनी कोरियाली सेनामा जनरल थिए। आफ्नो नियुक्ति अघि भएको सुनुवाईका क्रममा विपक्षी सांसदहरूले पार्कले असन्तुष्टिका स्वर दमन गर्न मार्शल ल लागू गर्न सक्ने आशंका व्यक्त गर्दा उनले त्यस्ता आरोपलाई कुप्रचारको संज्ञा दिएका थिए। रक्षा मन्त्री छँदा उनले उत्तर कोरिया विरुद्ध कडा अडान लिएका थिए भने अमेरिकासँगको सम्बन्धलाई सुदृढ बनाउने प्रयास पनि गरेका थिए। अहिले राष्ट्रपति युनले यसअघि साउदी अरबका लागि राजदूत रहेको सेनाका अवकाश प्राप्त अर्का उच्च अधिकारीलाई रक्षा मन्त्रीमा नियुक्त गरेका छन्। योनहाप समाचार संस्थाका अनुसार चोई ब्याङ्क ह्युका नयाँ रक्षा मन्त्रीमा नियुक्त भएका छन्। के हो त दक्षिण कोरियाको मार्शल ल? मार्शल ल भनेको सङ्कटका बेला गरिने सैन्य अधिकारीहरूको शासन हो। सिद्धान्तत यो छोटो अवधिका लागि लागू गरिन्छ, तर व्यवहारमा निकै लम्बिन सक्छ। यो कानुन सक्रिय भएको बेला सामान्य नागरिक अधिकारहरू निलम्बित हुन सक्छन्। दक्षिण कोरियामा यसअघि सैन्य शासकको हत्या भएका समयमा सैन्य कानुन लागू गरिएको थियो। सन् 1987मा देशमा संसदीय प्रजातान्त्रिक व्यवस्था कायम भएपछि भने यस्तो कानुन कहिल्यै लागू गरिएको थिएन। अहिले युनले मार्शल ल प्रयोग गर्ने घोषणा गर्दा देश विरोधी शक्तिहरूबाट दक्षिण कोरियालाई खतरा भएको दावी गरेको थिए। तर संसदीय र जनविरोधी आवाजको कारणले गर्दा कोरियन राष्ट्रपति युनले मार्शल ल लागू गरेकै भोलिपल्ट त्यो फिर्ता लिन बाध्य भए। अहिले दक्षिण कोरियाको राजनैतिक स्थिति तनावग्रस्त छ। दक्षिण कोरियाको यस सङ्कटले देशको राजनीति र न्याय प्रणाली दुवैलाई चुनौती दिएको छ। युनको कदम र त्यसको असरले अन्तर्राष्ट्रिय रूपमा पनि देशको छवि प्रभावित भएको त्यहाँका विपक्षी राजनैतिक दलका नेताहरूले आरोप लगाइरहेका छन्। द अखबार सोको अर्को अङ्क लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।